नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ। सरकारले विकास बजेटमा खर्च गर्न नसकिरहेको बेलामा पछिल्लो पटक प्रदेश सरकारको अवस्था पनि त्यस्तै छ। सङ्घीय सरकारले जसरी सांसदहरूलाई वितरणमुखी बजेट ल्याएको अवस्थामा आलोचना भइरहेको थियो र त्यसै गरी यति बेला सङ्घीय संसदमा प्रदेश सरकारले पनि सांसदहरूलाई वितरणमुखी बजेटको अवधारणा अगाडि ल्याएको छ कि विकास खर्च नगरिकन सांसदहरूलाई जनप्रतिनिधिहरूलाई बजेट बाँडिँदैछ भन्ने विषयमा निकै आलोचना भइरहेको छ। सरकारले विकास र समृद्धिको नारा दिइरहँदाखेरि, विकास र समृद्धि भनिरहँदा यति बेला विकास खर्च बजेटको हिस्सा निकै कम छ र प्रदेशमा पनि, प्रदेशको बजेटमा पनि सांसदहरूलाई बजेट बाँडियो भन्ने विषयमा निकै आलोचना भइरहेको छ र सङ्घीय सरकारको जस्तै प्रदेश सरकारले पनि किन सांसदहरूलाई बजेट बाँड्यो त र वास्तवमा विकास र समृद्धि कसरी हुन सक्छ र किन विकास बजेटमा सरकारले खर्च गर्न सकिरहेको अवस्था छैन? यसै सन्दर्भमा आज हामीसँग गण्डकी प्रदेशका सांसद राम वहादुर गुरुङ र नेपाल आर्थिक संघका अध्यक्ष अर्थविद डाक्टर भवानी प्रसाद ढुंगाना हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ आजको छलफल।
बजेट त वितरणै गर्ने हो जुन रूपबाट पनि। पहिला त यो न्यूज 24लाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहन्छु। यो अहिलेको चाहिँ नि समय अनुसार चाहिँ नि जुन हामीले बोलाएर हामीले प्रदेशको बजेट र केन्द्रको बजेटको सम्बन्धमा कुरा गर्न पाउँदा धेरै धन्यवाद छ। प्रदेशको बजेटको कुरामा वितरणमुखी भयो भन्दाखेरि वितरण गर्दाखेरि सही किसिमको वितरण भयो कि भएन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र जसरी नै बजेट छुट्याइसकेपछि त्यो बजेट यो वा त्योबाट दिए पनि त्यो प्रभावकारी हुनुपर्छ, जनताको समस्या सामु पुग्नुपर्छ, विकास त्यो जनताले अनुभूत हुने खालको ठाउँमा प्रयोग हुनुपर्छ भन्ने कुरो हाम्रो मान्यता रहेको छ। सङ्घको बजेट र प्रदेशको बजेट कार्यान्वयन हुन सकेन भन्ने कुरा तपाईँले राख्नुभयो। यो सङ्घीय प्रणालीमा आएपछि तिनवटा निर्वाचन गर्नुपर्यो। तिनवटा निर्वाचन सम्पन्न गर्नलाई सरकार र जनता सबै लाग्यो। त्यसपछि प्रदेशमा प्रदेशको चाहिँ नि संरचना कुनै पनि थिएन गत सालमा। त्यस कारणले गण्डकी प्रदेशले 40-65% अब असारको 25 गतेसम्म कार्यान्वयन हुन्छ भन्ने कुरो हाम्रो आकलन पनि छ। अब आउने बजेटमा गण्डकी प्रदेशले तपाईँलाई थाहा छ नीति र कार्यक्रम प्रत्येक वर्ष आएकै हुन्छ, तर पनि अहिलेको गण्डकी प्रदेशको नीति तथा कार्यक्रमको अनुरूप बजेट असारको 1 गते महत्त्वपूर्ण बजेट आएको छ। त्यो बजेटले 3 वर्ष पछाडि गण्डकी प्रदेशलाई परिवर्तन गरेर नौलो यो साँच्चै यो सङ्घीय भनेको यस्तो रहेछ भनेर जनताले अनुभूत हुने किसिमको चाहिँ नि लागि चाहिँ नि हामी प्रदेशका सांसद र मुख्यमन्त्री लगायत सबै हामी लागेका छौँ। त्यस कारणले गएको चाहिँ नि संरचना चाहिँ नि कर्मचारीको अभाव, नयाँ संरचनाको सिर्जना गर्ने, नीति तथा कार्यक्रमहरू बनाउनु पर्ने, प्रदेशलाई विकासमुखी कानुन बनाउनु पर्ने, यो कारणले हामी पछाडि परेको। अब तीव्र रूपमा चाहिँ जाने पर्यो।
तर यो बजेट चाहिँ खालि सांसदहरूलाई वितरणमुखी तरिकाले दियो अथवा भत्ताको रूपमा दियो अथवा यहाँहरू मार्फतै विकास खर्च गर्नुपर्ने भनेपछि स्थानीय तह अथवा तल्लो तहसम्म पनि ती चाहिँ बजेट प्रत्यक्ष जान सकेन भन्ने गुनासो छ नि त।
त्यो त प्रतिक्रियावादीहरूले दिने कुरा हो। त्यो सांसदले सांसद कोषबाट होस् या विकास निर्माण कोषबाट या कुनै पनि रूपबाट त्यहाँ चाहिँ नि सम्बन्धित निकायमा जानुपर्छ। स्थानीय तहको विकासमा त्योले टेवा पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरो। सांसद भत्ता जुन सांसद विकास कोषको कुरा छ, बजेटबाट दिए पनि नीति तथा कार्यक्रमबाट र बजेटमा आएको आउँदाखेरि कुनै ठाउँमा छुट्यो भने त्यो ठाउँमा राख्नलाई अझै सहज हुन्छ, अझै डेभलपमेन्ट हुन्छ भन्ने कुरा मैले पनि ठानेको छु। त्यही कारणले
हामीले एउटा रिपोर्ट सामग्री पनि प्रस्तुत गरेका छौँ। अधिकार सम्पन्न स्थानीय तह हुँदा हुँदै सङ्घीय सरकारको सिको गर्दै प्रदेश सरकारले पनि सांसदको तजबिजीमा खर्च गर्ने गरी बजेट छुट्याए। साथै प्रदेशले सांसद मार्फत परिचालन गराउने बजेट विकासतर्फको 9% को हाराहारीमा छ। खर्च गर्न सजिलो भए पनि सांसद मार्फत परिचालन गरिने बजेटको प्रभावकारिता भने कम हुने जानकारहरूको भनाइ छ। यो बजेट सम्बन्धी हामीले प्रस्तुत गरेको सामग्री यहाँहरू समक्ष प्रस्तुत छ।
साथै प्रदेशले आउँदो आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा विकासतर्फ 1 खर्ब 30 अर्ब 90 करोड 24 लाख 37 हजार रुपैयाँ छुट्याइएको छ। त्यसको 9.08% अर्थात् 11 अर्ब 88 करोड 90 लाख रुपैयाँ प्रदेश सांसदको नेतृत्वमा खर्च हुनेछ।
संघीय सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई 6 करोड दिने गरी ल्याएको बजेटको विरोध जारी रहँदा प्रदेश सरकारले पनि त्यसकै सिको गरे। यसले बजेट योजनाका लागि कि सांसदलाई भन्ने प्रश्न फेरि बल्झाएको छ।
सांसदहरूलाई यस प्रकारले बजेट विनियोजन गर्नु हुँदैन थियो। किन त भन्दा सङ्घीय सरकार छ, प्रान्तीय सरकारहरू छन्, 753वटा स्थानीय तहहरू छन्, उनीहरूले परियोजना कार्यक्रम अनुसार खर्च गर्नुपर्ने हुन्छ। त्यसैले सांसदले कानुन निर्माण गर्ने, नीति नियम बनाउने आदि आदिमा आफ्नो समय व्यतीत गर्नुपर्नेमा अहिले सानातिना कामहरू चाहिँ विकासका कामहरू म गर्छु भन्दा अलिकति मिलेन कि जस्तो लाग्छ।
संघीय र प्रदेश सांसदलाई बजेट। प्रदेश नम्बर 1 संघीय सरकार 28 निर्वाचन क्षेत्र 1 अर्ब 68 करोड। प्रदेश सरकार 56 निर्वाचन क्षेत्र 2 अर्ब 32 करोड। प्रदेश नम्बर 2 संघीय सरकार 32 निर्वाचन क्षेत्र 1 अर्ब 92 करोड। प्रदेश सरकार 64 निर्वाचन क्षेत्र 3 अर्ब 21 करोड। प्रदेश नम्बर 3 संघीय सरकार 33 निर्वाचन क्षेत्र 1 अर्ब 98 करोड। प्रदेश सरकार 66 निर्वाचन क्षेत्र 3 अर्ब 30 करोड। गण्डकी प्रदेश संघीय सरकार 18 निर्वाचन क्षेत्र 1 अर्ब 80 लाख। प्रदेश सरकार 36 निर्वाचन क्षेत्र 7 करोड 20 लाख। प्रदेश नम्बर 5 संघीय सरकार 26 निर्वाचन क्षेत्र 1 अर्ब 56 करोड। प्रदेश सरकार 52 निर्वाचन क्षेत्र 52 करोड 20 लाख। कर्णाली प्रदेश संघीय सरकार 12 निर्वाचन क्षेत्र 72 करोड। प्रदेश सरकार 24 निर्वाचन क्षेत्र 1 अर्ब 59 करोड। सुदूरपश्चिम प्रदेश संघीय सरकार 16 निर्वाचन क्षेत्र 96 करोड। प्रदेश सरकार 32 निर्वाचन क्षेत्र 87 करोड। प्रदेश 1ले सांसदका लागि पुँजीगत खर्चको 9.86, प्रदेश 2ले 16.66, प्रदेश 3ले 14.44% र गण्डकी प्रदेशले 0.58% बजेट छुट्याएका हुन्। यस्तै प्रदेश 5ले 2.81, कर्णाली प्रदेशले 4.08 र सुदूरपश्चिम प्रदेशले 12.16% विनियोजन गरेका छन्। विकास बजेट सांसद मार्फत परिचालन गर्दा त्यसको सदुपयोग र पारदर्शितामा सांसदकै प्रश्न छ।
हामीले कानुनलाई आफ्नो अनुकूलतामा जुन किसिमले अभ्यास गर्दैछ यो दूरगामी हिसाबले राम्रो होइन। अब यही अन्तर्गत केन्द्रमा पनि तपाईँको 6 करोडको दाबी गरेर सांसदहरूले चाहिँ हैन बजेट विनियोजन गराउनु भएको छ। त्यसै गरी प्रदेश नम्बर 2 को सरकारको मार्फत पनि अस्ति जुन बजेट प्रस्तुत भयो त्यसमा पनि अब 3 करोडको कुरा चाहिँ आएको छ। अब यसले 3 करोडमा के छ भने यो बजेट अब प्रयोग गर्ने कुराहरू जुन छन् अब यसलाई चाहिँ प्रयोगभन्दा पनि यो बजेट लिने कि नलिनेमा त्यसमा चाहिँ बहस अहिले केन्द्रित गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
संघीय र प्रदेश सरकार दुवैले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकिरहेका बेला यसरी सांसद मार्फत बाँड्ने योजनाको बजेट खर्च त हुनेछ, तर त्यसको प्रभावकारितामा भने प्रश्न उठिरहनेछ। सांसद मार्फत बजेट परिचालन गर्ने प्रवृत्तिले नागरिकको नजिकको स्थानीय सरकारको प्रभावकारिता भने क्रमशः घट्दै जाने जानकारहरू बताउँछन्। क्यामेरामा गोपाल पङ्ग्यानीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
यो रिपोर्टपछि पनि यहाँलाई स्वागत छ। यसरी आज सातै प्रदेशको बजेट आउँदा पनि बजेट चाहिँ अलि वितरणमुखी भनौँ न, हामीले चाहिँ प्रादेशिक तहमा गएपछि जनताको लागि होइन, विकासको लागि, समृद्धिको लागि बजेट आउँछ भनेका थियौँ, आशा गरेका थियौँ, त्यस्तै भयो त?
अब यो बजेट चाहिँ नि कसो भनेदेखि सङ्घबाट तयार गरिएको बजेट निश्चय पनि वितरणमुखी अलि बढी विकासप्रति केन्द्रित भएको भए हुन्थ्यो भन्ने कुराहरू हो। तर सकेन, त्यो त छँदैछ।
विकास पनि केन्द्रित हुन सकेन,
तर प्रदेशको कुरा चाहिँ नि अलिकति फरक छ। प्रदेशको किनभने यो दोस्रो बजेट हो। प्रदेश स्तरमा चाहिँ नि अघि माननीयज्यूले पनि भन्नुभयो, संस्थागत संरचनाहरूको चाहिँ नि निर्माण हुने, तिनीहरूलाई सुदृढ गर्ने कुराहरू र चाहिँ नि कर्मचारीहरूको समायोजन, कर्मचारीहरू खटाउने कुराहरू त्यो पनि हुन बाँकी नै छ। त्यसैले गत वर्षको खर्चको प्रतिशत हेर्दाखेरिमा करिब करिब 25% मात्र खर्च भएको देखिन्छ प्रदेशको कुल हेरेर, कुनै एउटा छुट्टै छुट्टै प्रदेशको भने होइन कि
प्रदेशको पनि बजेट खर्च हुन सकेन,
हुन सकेको छैन।
के कारणले होला?
प्रदेशहरूको मैले भने नि त्यो कारण के हो भने त एउटा संस्थागत जुन किसिमको संरचना हुनुपर्छ
कि हाम्रो काम गर्ने शैली हाम्रो स्थानीय तहमा त्यस्तो जस्तो अहिले नगरपालिका पनि छ, गाउँपालिका पनि छ, स्थानीय तह पनि छ, काम भएको देखिन, भद्रगोल छ, सडकहरू भत्काइएको छ, विकास संरचनाहरू तहस नहस छन्, काम भएको देखिँदैन।
काम होइन काम गर्ने
स्थानीय तहमा चाहिँ वडा अध्यक्षले डोजर किने भन्ने कुरा पनि छ, वडा अध्यक्ष मार्फत डोजर चलाइयो भन्ने कुरा पनि छ, गुनासो त नभएको होइन नि।
होइन, गुनासो प्रशस्त मात्रामा छ र चाहिँ नि विनियोजित रकमहरू चाहिँ नि दुरुपयोग त नभनौँ, जुन शीर्षक अन्तर्गत विनियोजन भएका छन् र जहाँ खर्च हुनुपर्ने थियो त्योभन्दा बाहेक अन्ततिर रकमान्तर गरेर खर्च पनि भएको
जस्तो यसमा कतिपय नगरपालिकाहरूका नगर प्रमुखले, मेयरले, उपमेयरले आफ्नै ढङ्गबाट बजेट खर्च गरे भनेर कर्मचारीसँग उहाँहरूको लुछाचुँडी छ, होइन?
छ। एउटा यो किन भइराखेको भनेदेखि एउटा सबभन्दा ठुलो कमजोरी हाम्रो, जब हामी सङ्घीय प्रणालीमा गयौँ, त्यो सङ्घीय प्रणालीमा जानुभन्दा अगाडि त्यसका लागि आवश्यक पर्ने कुराहरूको चाहिँ नि विस्तृत अध्ययन अनुसन्धान भएर र संरचनात्मक आवश्यकताहरूको पहिले नै पहिचान हुनुपर्थ्यो र चाहिँ ती कुराहरूको व्यवस्था सकेसम्म चाँडै नै हुनुपर्थ्यो।
यो के कारणले यस्तो किन हुन्छ?
दोस्रो कुरो चाहिँ के भने कर्मचारीहरूको पनि एउटा अनुमानित व्यवस्थाहरू चाहिँ नि पहिले नै गरिनु पर्थ्यो। त्यो नगरेर एकैचोटि सङ्घीय प्रणालीमा हामीले गयौँ। त्यसो हुँदाखेरि प्रदेशहरूमा चाहिँ नि एउटा ज्यादै कमजोरी भयो। कमजोरी भयो भन्ने मतलब प्रदेशको सरकारले आफूलाई आवश्यक पर्ने संरचनाहरू र चाहिँ कर्मचारीहरूको माग बारम्बार गर्दा गर्दै पनि ती कुराहरूको व्यवस्था हुन सकेको छैन र त्यो नहुन सक्दाखेरिमा चाहिँ गत वर्षको बजेट, यस वर्षको बजेट भनौँ, बजेट खास जस्तो हेरियो भनेदेखि के समष्टिगत रूपमा हेर्ने हो भने प्रदेशको करिब करिब 25% कुल बजेटको विनियोजित रकमको चाहिँ 25% मात्रै खर्च भएको छ। त्यसमा पनि विकासपट्टिको हेर्ने हो भने त 21% मात्र भएको छ। यो 25% पनि अधिकांश शीर्षकहरू कस्तामा परेका छन् भने यहाँले अहिले भर्खर भनिसकेकै सवारी साधनका खरिदहरू, अरू किसिमका यस्ता यी अनुत्पादित खर्चहरूमा भए। तर ती कुराहरूलाई रेगुलेसन गर्नको लागि, तिनलाई कन्ट्रोल गर्नको लागि जे जस्ता किसिमका नियमहरूको चाहिँ आवश्यकताहरू थियो ती अझै पनि स्थापित भइसकेका छैनन् र
उहाँ जान्छन् मान्यज्यू, प्रदेश सरकारहरूले पनि खर्च गर्न सकेनन् भन्ने कुरा डाक्टर भवानी प्रसाद ढुङ्गानाले राख्नुभयो होइन? के कारणले तपाईँले खर्च गर्न सक्नु भएन? हामीले सङ्घीय सरकारले त बजेट खर्च गर्न सकेन भनेर गुनासो वर्षभरि नै भयो र प्रदेश सरकारको पनि त्यही हालत रह्यो, खर्च किन हुन सकेन?
अब मुख्य कुरो त प्रदेश सरकारले भन्दा केन्द्रीय सरकारले किन बजेट खर्च गर्न सकेन, स्थानीय तहले किन गर्न सकेन भन्नु चाहिँ सुहाउँछ। तर प्रदेश सरकारले चाहिँ सरकारले खर्च गर्न सकेन भन्ने क्वेसन चाहिँ नगर्दा राम्रो हुन्छ। किन प्रदेशको संरचना नेपालको लागि सबैभन्दा पहिलो पनि हो। केन्द्रीय सरकार पनि पहिलो छ, स्थानीय तह पनि पहिलेदेखि छ, चल्दै आएको छ। यो नयाँ संरचनाले यो प्रदेश सरकार बनेको यो एक वर्ष भयो। त्यस कारणले यो कर्मचारी मुख्य कारण जुन संयन्त्र हुनुपर्छ, जुनसुकै सञ्चालन गर्ने तपाईँले यो टिम चलाउनलाई तपाईँको संयन्त्र चाहिन्छ, त्यो टिभी चाहियो, तपाईँ चाहियो, सबै चिज यो संयन्त्र जस्तै।
समस्या चाहिँ के हो त? समस्या के हो? भनेपछि प्रदेशमा संयन्त्र छैन।
सो प्रदेशको संरचना भन्नाले कर्मचारी हुनुपऱ्यो, भवन निर्माण हुनुपऱ्यो। त्यस कारणले तपाईँलाई थाहा छ फुटबल खेल्नलाई खेलाडी सेलेक्सन गर्यो सरकारले, तर सरकारले यो इलेक्सन गर्नुभन्दा पहिला भवन के अरे भौतिक पूर्वाधार निर्माण गर्नु पर्थ्यो, इलेक्सन हुनुभन्दा अगाडि कर्मचारी पठाइसक्नु पर्थ्यो। त्यो कर्मचारी त चाहिन्छ भनेर पहिल्यै थाहा छ नि सरकारलाई। केन्द्रीय सरकारले पहिला निर्वाचन गर्ने सरकारले एक महिना अगाडि नै कर्मचारी व्यवस्थापन गर्नु पर्थ्यो, एक महिना अगाडि चुनाव हुनुभन्दा अगाडि नै अफिसको व्यवस्थापन गर्नु पर्थ्यो यदि सरर काम गर्ने हो भने। अब एक वर्षसम्म कर्मचारी नपाउनु, एक वर्षसम्म
जस्तो यहाँहरूको प्रदेशका मुख्यमन्त्रीहरूले बजेटै पुगेन हामीलाई, खर्च गर्ने साधन स्रोत छैन भनेर प्रधानमन्त्री कहाँ, अर्थमन्त्री कहाँ जानुभएकै हो
हाम्रो प्रदेशको चाहिँ मुख्यमन्त्री डाइनामिक र असाध्यै चाहिँ दक्ष र चाहिँ अनुभवी मुख्यमन्त्री हुनुहुन्छ। त्यस कारणले के छ भने हाम्रो मुख्यमन्त्री हो भने के हो भने कर्मचारी पनि चाहियो, समाय त्यो संयन्त्र पनि राम्रो हुनु पर्यो, पूर्वाधार पनि राम्रो हुनु पर्यो, बजेट पनि चाहियो भन्नुको भन्दा छिटो विकास गर्नलाई त्यो चिज चाहिन्छ भन्नु खोजेको। बजेट मात्रै चाहियो भने कर्मचारी पनि चाहियो भनेको छ हाम्रो।
होइन? प्रदेश सरकारलाई दिएको बजेट पनि खर्च भएको छैन होइन सर? के हो?
भएको छैन। खास गरी यो मुख्य खर्च नभएको चाहिँ विकासप्रति नै हो र उहाँले भनिहाल्नुभयो र मैले पनि अघि एकछिन अगाडि भनेको थिएँ, जुन किसिमको संरचना, जुन किसिमको संस्थागत व्यवस्था हुनुपर्ने थियो त्यो भएन।
नभइकनै चाहिँ नि भएको हो। तर एउटै होइन, एउटै मेरो चाहिँ नि भनाइ खालि के छ त भने प्रदेश स्तरको बजेटको तर्जुमा र जस्तो किसिमको बजेट अहिले आएको छ त्यसले चाहिँ नि त्यो केन्द्रीय स्तरबाट आएको बजेटकै चाहिँ नि रूपलाई चाहिँ नि अनुसरण गरेको देखिन्छ है।
विकास खर्चमा कस्तो खालको खर्च हुन सकेन प्रदेशको?
अब त्यसमा कतिपय चाहिँ नि कुराहरू नभइदिएका भए हुन्थ्यो भन्ने कुरा भयो। सबभन्दा पहिलो त अब माननीयज्यूले भन्नुभयो यो के अरे सांसदहरूलाई दिएको रकम, हुन त त्यो कुल विकास खर्चको करिब करिब 9% रकम छ। तर हामीहरूको विचारमा, हामी अर्थशास्त्रीहरूको विचारमा चाहिँ नि यो जुन प्रक्रियाबाट यस्तो किसिमको व्यवस्था गरिएको छ त्यो नै उचित होइन भन्ने हामी ठान्दछौँ।
म यहाँकै प्रसङ्गमा जोड्न चाहेँ, प्रदेश सरकारले सांसदलाई दिएको कुल बजेटको खर्च उहाँले भन्नुभयो, प्रदेश 1ले सांसदको लागि पुँजीगत खर्चको 9.46% रकम छुट्याएको छ। प्रदेश 2ले 16.66% खर्च छुट्याएको छ। प्रदेश 3ले 14.4444%को खर्च छुट्याएको छ। गण्डकी प्रदेशले 0.58%ले बजेट छुट्याएको छ, गण्डकीले कम छुट्याएको रहेछ।
5 8 कम छ।
त्यसै गरी प्रदेश 5ले 2.81% र कर्णाली प्रदेशले 4.08 र सुदूरपश्चिम प्रदेशले 12.16%ले विनियोजन गरेको छ। यसलाई के भन्नुहुन्छ? यो प्रदेश 1देखि प्रदेश 7सम्म हेर्दाखेरि प्रदेश 3ले सबैभन्दा बढी, त्यसगरी प्रदेश 2ले
2 सबभन्दा बढी, त्यसपछि दोस्रो प्रदेश 3
सबभन्दा बढी 16.66 होइन, र प्रदेश 3ले दोस्रो र सुदूरपश्चिम प्रदेशले तेस्रो रूपमा सांसदलाई बढी भनौँ न सांसद मार्फत बजेट विनियोजन गरेको देखिन्छ सांसदको तजबिजमा।
देखिन्छ।
यो किन हुन्छ यस्तो?
अब यो त अब आफ्नो प्रदेशको आफ्नो आफ्नो प्राथमिकता होला, तर मूलत हाम्रो विचारमा चाहिँ नि यो जुन प्रक्रिया सङ्घमा पनि र चाहिँ नि प्रदेशमा पनि जुन अपनाइएको छ त्यो चाहिँ नि प्रक्रियागत रूपमा अथवा चाहिँ नि उद्देश्य जे राखिएको छ त्यो चाहिँ नि अलिकति मिल्दैन जस्तो लाग्छ हामीलाई चाहिँ नि। किनभने सांसदको जिम्मेवारी भनेको जनप्रतिनिधिहरूको र सरकारको बिचमा चाहिँ नि एउटा नजिकपन ल्याउने हो। जनताको आवश्यकताहरूलाई चाहिँ नि सांसदले आफ्नो विभिन्न माध्यमबाट चाहिँ नि सरकार समक्ष लैजाने र सरकारले गरेका कार्यहरू पनि जनता समक्ष बुझाउने, जनताको चाहिँ नि प्रतिनिधिको हैसियतले त्यो गरे। विकासको यो सङ्घीयताको मूल मर्म नै के हो भने स्थानीय स्तरमा सरकार बलियो बनाएर त्यसले दिने सेवाहरू, त्यसले गर्ने विकास कार्यहरू सकेसम्म बढी से बढी मात्रामा चाहिँ नि स्थानीय स्तरकोमा जनताहरू लाभान्वित हुनु भन्ने हो। त्यो उद्देश्यको दृष्टिकोणबाट हेर्दाखेरिमा सांसदलाई दिने खर्च चाहिँ नि यो वितरणमुखी भन्ने कुरो जुन हो त्यो क्रिटिसिजम आइराखेको हो र चाहिँ नि त्यो कम भइदिए भए हुन्थ्यो भन्ने छ। यहाँ पनि 9% आइसक्यो है। अब यो बढ्दै जाला, यसले चाहिँ नि एउटा नराम्रो प्रक्रिया सुरु गर्यो।
त्यो सांसदलाई नै बजेट दिनुपर्ने बाध्यता के रहेछ?
त्यो बाध्यता अब बाध्यता त्यो साथ के होला भनेदेखि फेरि उसलाई होइन, सांसदलाई दिएको त त्यो उहाँहरूले पनि सरकारको तहबाट अथवा पार्टीगत तहबाट पनि कुराहरू आएका छन् कि भने उहाँले विकास खर्च यो यो गर्छु भनेर प्रतिबद्धता जाहेर गरेको हुन्छ चुनावको बेलामा र त्यो चाहिँ गर्नको लागि चाहिने, तर त्यो त त्यसको आधारमा चाहिँ संसदलाई दिनु मिल्दैन।
किन स्थानीय तह आइसकेको छ, नगरपालिका छ, गाउँपालिका छ,
त्यो
सांसदलाई बजेट बाँड्दा कार्यकर्ताहरूलाई पोस्ने, आफ्ना मान्छेलाई बजेट दिने र खुसी बनाउने, त्यसले निर्वाचनलाई प्रभावित पार्ने भन्ने कुरा त छँदैछ होइन?
त्यो चाहिँ नि बिल्कुल होइन, त्यो गलत हो। जसरी नि बजेट त छुट्याएको हुन्छ, दिनै पर्छ त्यो ठाउँमा। जस्तै म सांसदलाई दिने मैले अघि कुरा राखेँ, कुनै ठाउँमा छुट्यो भने त्यो पनि स्पेसली कार्यविधि बनाएको हुन्छ, यो ठाउँमा खर्च गर्न पाउने सांसदले नत्र नपाउने भन्ने एउटा कार्यविधि बनेको हुन्छ र संसदले नै त्यो बाँडेर हिँड्ने पनि होइन।
सांसदलाई किन दिनु पर्यो त?
कुनै ठाउँमा छुटेको ठाउँमा के त्यो बजेटले सम्बोधन नभएको ठाउँमा हामीले बजेट यसरी विकास गर्छौँ, यो ठाउँमा यसो गर्छौँ भन्दाखेरि भन्दा भन्दै पनि छुट्न सक्छ। त्यो ठाउँमा चाहिँ नि त्यो बजेटले चाहिँ नि सम्बोधन गर्नको लागि मात्रै हो। यति जनताले प्रतिनिधि बनाएर पठाएको मान्छे अब घुस खाने त्यो 2-4 लाखको करोडमा चाहिँ नि जनताको प्रतिनिधि भएर हिँड्दैन। त्यसरी नेगेटिभ सोच गऱ्यो भने त अब गोरु पनि भ्याउँछ भने भइहाल्यो, होइन भने
मान्यज्यू, यहाँको प्रदेशमा चाहिँ अरू अन्य प्रदेशभन्दा कम रहेछ, निकै कम रहेछ सांसदले दिएको बजेट।
यो गण्डकी प्रदेशले हामीलाई सांसद विकास कोष भए तापनि नभए तापनि लास्ट इयर चाहिँ नि हाम्रो राम्रो बजेट थियो, सबैले हामीलाई स्वागत गरेछौँ। हामीले कार्यान्वयन गर्न नसक्ने एउटा पाटो हो। हामीले 65% गण्डकी प्रदेशले आसारको 25सम्म गर्छौँ भन्ने प्रतिबद्धता पनि छ। आउने अब अर्को नयाँ बजेटमा 76-77को बजेटमा हामीले चैतभित्र हामीले बजेट कम्प्लिटली चाहिँ नि कार्यान्वयन गर्छ भन्ने कुरा मैले अस्ति प्रदेश सभामा पनि बोलेको छु। अब र हाम्रो काम के हो भने इम्प्लिमेन्ट कसरी गर्ने, सबभन्दा रिजल्ट ओरिएन्टेड कसरी गर्ने। अबको सांसदहरू सबै गाउँमा जाने हो, सबै विकास निर्माणमा जुट्ने हो। कुनै पनि ठेकदारले 10 वर्षसम्म ठेक्का 10 वर्षसम्म रिन्यू गर्ने अनि उपभोक्ता समिति भनेर बाटोको र बिजुली खानेपानी बारेमा थाहै नहुने उपभोक्ता समिति भनेर ठेकदारसँग मिलेर खाने त्यो परम्परालाई अन्त्य गर्नलाई प्रदेश सरकार लागेको छ, प्रदेश सांसद लागेको छ। अब हामीले विकास नै आजको आवश्यकता हो, रोजगार नै आज बेरोजगारले रोजगार दिने। र जस्तै
तर अझ पनि विकास निर्माण त भद्रगोल छ नि त।
यो त के हुन्छ भने दही मर्दाखेरि घिउ निकाल्नलाई भद्रगोल चाहिँ देख्छ। अहिले तपाईँले देखेको यो भद्रगोल होइन, यो बाटो बनाउनु भद्रगोलले देख्छ, अहिले धुलो पनि देख्छ।
तर जस्तो ठेक्कापट्टामा पनि, जस्तो ठेक्कापट्टामा चाहिँ गुणस्तरीय नभएको, ढिला सुस्ती भएको, लापरवाही भएको देखिन्छ नि होइन?
अब यो चाहिँ के छ भने नेपालमा चाहिँ नि धेरै कुराहरू सुधार्नुपर्ने छ। अब हामीलाई त्यो भद्रगोल भनेर छोड्ने होइन, घुस खायो भने हामीले छोड्ने होइन, अब काम गर्न सक्दैन भने छोड्ने होइन। अब हामीले जनशक्ति तयार गर्ने हो। ऊ एकदम एकदम राम्रो किसिमको जनशक्ति तयार गर्नलाई घुस खान्छ भने त्यसलाई कारवाही गर्ने, सही किसिमको चाहिँ मापदण्ड अनुसार क्वालिटी र क्वान्टिटी र टाइममा डेलिभरी गर्न सक्दैन त्यो ठेकदारलाई कारवाही गर्ने, उपभोक्ता समिति भनेर ठेकदारसँग मिलेर बाटोको चाहिँ नि कम गुणस्तर गराउने, त्यो कारणले अन्त्य गर्नलाई चाहिँ नि अहिलेको चाहिँ नि संरचना अथवा यो हाम्रो गण्डकी प्रदेशका सबै मान्यहरूले लागेको छ। मैले पनि त्यही निर्देशन गरेको छु। गण्डकी प्रदेशको हिजोमा अस्ति मात्रै मैले छलफलमा यही कुरा गरेको छु कि अब ठेकदारलाई पनि तह लाउँछ ठिक काम गरेन भने, र के अरे स्थानीय तहमा गएर उपभोक्ताको नभए
कर्मचारीसँग तपाईँहरूको जुन खालको समायोजन समस्या देखिएको छ नि होइन, के समस्या छ अहिले?
साँच्चै भन्दाखेरि दोष लाउने कुरा होइन। नेपालमा भएको कर्मचारीहरू यो विगतका सरकारहरूले पावरको हिसाबमा र नातेदारको हिसाबमा 60% चाहिँ कर्मचारी राखे, त्यो काम गर्न नसक्ने भयो। त्यसपछि 60मा 40% बाँकी भयो, त्यो 40%मा 25%ले अफिस व्यवस्थापन गरेर केही दक्षता छ, सबै चाहिँ नि अनएजुकेटेड अब त दक्ष छैन भन्ने कुरा होइन। त्यो 25%ले जो मोटामोटी धानिरहेछ क्या तानतुन, तर 10% 15% सरकार चाहिँ नि कुन प्रधानमन्त्री हुन्छ, कुन मन्त्री हुन्छ, कुनलाई बढुवा गर्ने, कुनलाई सरुवा गर्ने, कुनलाई घुस खुवाउने, कसरी खुवाउने भनेर यसमा तल्लीन भएको कर्मचारी भेटे। त्यस कारण नेपालमा सच्चा इमान्दारी कर्मचारी भनेको जम्मा 25% छ। अब ती सबैलाई हामीले काम गर्न नसक्ने 60% छ। न अहिलेको चाहिँ नि अहिले के अरे पेपरलेस भइसक्यो, अब भिसिआरले हुँदैन, अब यो सबै पेपरलेस भइसकेको कारणले कुनै कर्मचारी हेर्नुहोस् दर्ता गर्ने मात्रै गरेर जागिर खानु परेछ, खाइरहेछ। त्यस कारणले अब अनफिट भएको कर्मचारीलाई चाँडै नै सरकारले बिदा गर्नुपर्छ। हजुर,
यो समस्या के हो त? उहाँहरू कर्मचारीमा समस्या देखियो, काम गर्न सकेनन् कर्मचारीले, कर्मचारी समायोजनमा समस्या देखियो भन्ने छ र खर्च पनि गर्न सकेनन् होइन, कर्मचारीहरू मार्फत जाने परियोजनाहरूमा विकास खर्चहरूमा समस्या के त? प्रदेशमा यही समस्या, सङ्घीय सरकारमा यही समस्या भने विकास र समृद्धि खोइ त? जनतालाई नारा मात्रै।
एउटा के हो त नवराजी भनेदेखि जुनसुकै देशमा पनि वास्तवमा विकास, प्रत्यक्ष विकासमा संलग्न हुने, परियोजनाहरू सञ्चालन गर्ने, रुल नियमहरूलाई चाहिँ नि कार्यान्वयन गरेर परियोजनाहरूलाई चाहिँ अगाडि बढाउने कर्मचारी नै हो। राजनैतिक स्तरबाट जे जस्तो सुकै भाषण गरे पनि होइन, म त्यो पोइन्टमा आउँदैछु हजुर।
तर उहाँले कर्मचारी दक्ष पाइएन भन्नुभयो नि त सांसदज्यूले।
तर के भइदियो त भनेदेखि खास गरी अहिले हाम्रो 46 सालपछि जब हामी चाहिँ नि लोकतान्त्रिक पद्धतिमा गयौँ, जुन राम्रो पद्धति हो, त्यस्तै हुनु नै पर्छ। तर के भइदियो त भने कर्मचारीमाथि राजनैतिकरण पनि काफी मात्रामा भइदियो। अब मेरिट बेस
तपाईँ यो कुरामा सहमत हुनुहुन्छ?
यो कुरामा कर्मचारीमाथि राजनीति भएको होइन, कर्मचारीले नै राजनीति गर्छ, राजनीति गर्ने होइन कर्मचारीले, तर कर्मचारीले राजनीति गर्छ
कर्मचारीले काम गरेन भन्नुभएको छ नि,
होइन, यो त
नेपालमा।
होइन यो के भएको?
माननीय कस्तो कुरा हो भने अब जस्तो प्रत्यक्ष रूपमा देखिने माथि उच्च स्तरको कुरा गरौँ न है, मन्त्रीज्यू, नयाँ मन्त्रीज्यू आउने बित्तिकै सबभन्दा पहिले उहाँले त्यो सचिवको चाहिँ नि सँगको आफ्नो व्यवहार 2-4 दिन हेरेर उहाँले त्यो सचिव फेर्नुहुन्छ है। अधिकांश ठाउँमा त्यही देखिएको छ। कर्मचारीहरू कोही अलिकति उठेर अलिकति यो केही कुरामा अलिकति वाद विवाद त नभनौँ, यो त अलिक ठिक भएन कि भन्ने स्ट्यान्ड लिने बित्तिकै त्यो कर्मचारीको स्वभाव छ। हिजो अस्तिसम्म पनि भइरहेको छ नि है।
तर मुख्यमन्त्रीज्यूहरूले के भनिरहनु भएको छ भने कर्मचारीले सङ्घीयताको व्यवस्थालाई सहयोग गर्दै गरेनन्, हामीलाई असहयोग गरे चाहिँ कर्मचारी व्यवस्थापन सहयोग भएन भन्ने कुरा उहाँहरूको पनि छ।
त्यसका होइन त्यो कुरामा होइन त्यो
के हो त भन्नुहोस् त?
यो प्रदेशमा चाहिँ नि प्रदेशमा जानै मान्दैन कर्मचारी पहिलो कुरो त। अनि त्यो अर्कै ठाउँमा गएको हो कि जस्तो कर्मचारीले गर्दा त्यो एउटा मुलुकको विकासको लागि एउटा समृद्धिको लागि लाग्ने हो कर्मचारी नै।
कर्मचारी चाहिँ काठमाडौँ छोड्नै मान्दैन, केन्द्र छोड्नै मान्दैन,
केन्द्र पो छोड्नै मान्दैन, सकेसम्म छोड्नै मान्दैन सकेसम्म।
होइन, यो त पहिलेदेखिको मनस्थिति हो है।
तर अहिले झन् गाह्रो भएको छ काम गर्न।
होइन, गाह्रो भएको छ त्यो निश्चय पनि। यो मैले अघि सुरुमै भने नि, यो बजेट खास गरी खर्च हुन नसक्नुको कारणै त्यो कर्मचारीहरूको त्यसलाई असहयोग नभनौँ, तर कस्तो भनेदेखि
कर्मचारीको असहयोगले बजेट खर्च हुन सकेन।
होइन, असहयोग भनेर त म भन्दिनँ, किन भनेदेखि कर्मचारीहरूलाई जुन प्रक्रियाबाट समायोजन गरेर प्रान्तीय तथा स्थानीय तहमा पठाउने जुन प्रक्रिया अपनाइएको छ, त्यो प्रक्रिया चाहिँ नि एक किसिमले राम्रो प्रक्रिया भएन कि।
कर्मचारीलाई विश्वासमा लिन किन सक्नु भएन तपाईँहरूले?
कर्मचारीलाई विश्वासमा नलिने होइन कि म एउटा तपाईँ अघि सरुवाको जुन कुरा गर्नुभयो, एउटा मन्त्री भएर आइसकेपछि उसको दायित्व हुन्छ, एउटा जिम्मेवारी हुन्छ, उसलाई चलाउन कलम कुन सजिलो छ त्यो त लिनै पर्यो। अब त्यो राजनीति गर्यो, अब जो उसलाई चलाउन नसक्ने र काम नगर्ने खालको ठानेपछि ऊ उसको कार्यावधिभरि राम्रो खालको चाहिँ नि काम गर्नलाई त्यो सरुवाबाट गर्ने अधिकार पनि हुन्छ। त्यो गर्दा पनि के भयो, एक ठाउँबाट अर्को ठाउँमा जान किन गाह्रो? यो त सही किसिमको नियत छ भने, होइन भने सरुवा गर्दा त्यो आपत्तिको
के भएको त यो के?
होइन, त्यो अब त्यो उहाँहरूले चाहिँ नि राजनैतिक स्तरबाट उहाँहरूको त्यो दृष्टिकोण हो,
कुरो होइन।
अन्त राजनीति र प्रशासनको यो बिचको यो शङ्का आशंका र यो अविश्वास भनौँ न,
तर शङ्का र अविश्वासको कुरो होइन कि हाम्रो यो एउटा के म
कर्मचारी तन्त्रले चाहिँ राजनीतिक क्षेत्रले हस्तक्षेप गर्यो भनिरहेको छ र राजनीतिक तहले कर्मचारीलाई चाहिँ कर्मचारीले सहयोग गरेन सङ्घीयता व्यवस्थापनलाई भनिरहेको अवस्था छ। दुईटाले एक आपसमा आरोप र शङ्का आशंका गरेको अवस्था छ नि त।
यहाँ तर चाहिँ नि कर्मचारीहरूले पनि राजनैतिक स्तरमा विश्वास नगरेको होइन। मैले अघि भने के भने अधिकांश कर्मचारीहरूको चाहिँ नि मनस्थिति चाहिँ नि केन्द्रमै बस्न चाहनेहरू उनीहरू पहिलेदेखि सुविधामुखी र आफ्नो वृत्ति विकासको निमित्त पनि केन्द्रमा बस्दाखेरिमा बढी चाहिँ नि मौकाहरू चाहिँ नि उपलब्ध हुन्छन् भन्ने त्यो धारणा हो।
कर्मचारीको मनस्थिति चाहिँ सुविधामुखी भयो।
त्यस्तो धारणा उनीहरूले राखेको पनि त्यो ठिक होइन है। र त्योलाई उनीहरूलाई मोटिभेट गरेर सकेसम्म चाँडो चाहिँ समायोजन गरिदिनु पर्ने हो कुराहरू है। त्यसैले यो चाहिँ नि एउटा ठुलो समस्याकै रूपमा रहेको छ र केही समय रहला पनि।
मान्यज्यू, अब अन्तिममा तपाईँहरूले खर्च पनि गर्न सक्नु भएन र कर्मचारीलाई विश्वास पनि लिन सक्नु भएन, होइन?
कर्मचारीलाई विश्वास लिएको तर कर्मचारीले विश्वास नगरेको, किनभने कर्मचारी भएर ऊ लोकसेवामा लडेपछि म मुलुकको समृद्धि र विकासको लागि जुनसुकै ठाउँमा टेबलमा बसेर काम गर्छ भनेर उसले एग्रिमेन्ट गरेको हुन्छ र उसले खटाएको ठाउँमा त जानु पर्यो। उसको नीति निर्देशन अनुसार चल्ने हो कि सरकारको नीति निर्देशन अनुसार चल्नलाई ऊ तयार हुनुपर्छ।
हस् त, बिदा मागौँ है त यहाँहरू दुवैजना।
Thank you.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको छलफलमा हामीले सङ्घीय बजेट र प्रदेश बजेटमा उस्तै समस्या देखा पर्यो भन्ने विषयमा छलफल गऱ्यौँ र अहिले प्रदेश सरकारको पनि विकास खर्च हुन सकेको छैन र सांसदहरूलाई बजेट दिइयो, जनप्रतिनिधिहरूलाई बजेट बाँडियो भन्ने गुनासो छ। तर विकास र समृद्धि भनिरहँदा वितरणमुखी बजेट भन्दा पनि विकासमुखी बजेटको आवश्यकता छ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो प्रदेश सभाका सांसद राम वहादुर गुरुङ र नेपाल आर्थिक सङ्घका अध्यक्ष डाक्टर भवानी प्रसाद ढुंगाना। दुवैजनाप्रति आभार व्यक्त गर्दै नियमित कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।